दिल अल्छ मेरी सुवा चोलीको तुनामा, चोलीको तुनामा। दिल अल्छ मेरी सुवा चोलीको तुनामा, चोलीको तुनामा। नजरले बल्छी हान्यो कलेजी कुनामा।
चैर मुसी चैर बाटो हजुरैको, चैर मुसी चैर बाटो हजुरैको, चैर मुसी चैर।
अनि मलाई लाग्छ यो गीतकै लागि पहिलो पटक भेट्नुभयो होला।
त्यतिखेर एउटा प्रोग्राम पनि हेरे जस्तो लाग्छ मलाई, लाइभ तपाईँ बुटवल जानुभएको थियो होला सायद, त्यस टाढाबाट, धेरै टाढाबाट।
अँ हो। ए
ओके, झट्ट हेर्दा तपाईँहरू दुईजना, तपाईँले पनि दिदी भन्नुहुँदो रहेछ, दिदी भाइ हो कि हो, कसैले भनेको छ कि छैन यो कुरा?
त्यस्तो त भन्नुभएको छैन त, मलाई चाहिँ लाग्थ्यो।
तपाईँलाई यस्तो लागेको छ यो गीत चाहिँ ठिकै होला तर खत्रै चल्यो भन्ने कुन चाहिँ छ तपाईँको?
ए मलाई त जुन गीत पनि त्यस्तै लाग्थ्यो।
ससुराली गइरहन्थे दिनका दिन, साली माग्दा सासूले लखेटिन्।
ससुरालीमा भो नजर नलगाऊ कान्छी सालीमा।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु अनि मसँग हुनुहुन्छ तपाईँहरूले वर्षौँदेखि टेलिभिजन रेडियोमा सुन्दै आउनुभएको स्वर र हेर्दै पनि आउनुभएको वरिष्ठ लोकगायिका सिन्धु मल्ल, त्यस्तै गरी नेपाल आइडल सिजन 2 का एक होनहार प्रतिभा अमित बराल हुनुहुन्छ र उहाँहरूले पछिल्लो समय दुईजना मिलेर पिरतीको जाल नामक गीत ल्याउनु भएको छ, जुन गीतलाई दर्शक श्रोताहरूले रुचाइरहनु भएको छ। र यति बेला चाहिँ मसँग हुनुहुन्छ सिन्धु मल्ल अनि अमित बराल। यहाँहरू दुवैजनालाई रमाइलो छमा स्वागत छ।
हस्, thank you.
एकदम खुसी लाग्यो तपाईँलाई भेट्दा।
हजुर, मलाई पनि खुसी लागिरहेको छ।
आराम हुनुहुन्छ?
हजुर,
अनि गीतको प्रतिक्रिया के कस्तो पाइरहनु भएको छ?
गीतको प्रतिक्रिया राम्रो छ, एक दिन भयो, जे सबैले रुचाइदिनु भएको छ, राम्रो कमेन्टहरू आइरहेछ, खुसी छ।
ओके, अमितजी त भर्खरै अस्ति ल्याउनु भएको थियो क्यारे, फेरि आइहाल्यो होइन?
हजुर,
के छ त्यो गीतलाई पनि कतिले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ?
एकदम राम्रो। पहिला मेरो फर्स्ट गीत पनि राम्रो भइरहेको छ र अहिले अब दिदीसँग काम गर्न पाएकोमा अब यस गीत पनि अहिले सबै कुरा टिम मिलेको भएर अझै झनै राम्रो भइरहेको छ।
राम्रो भएको छ, भिडियो पनि राम्रो लागेको छ। यसमा चाहिँ हाम्रा नायक पल शाह र नायिका वर्षा शिवाकोटी फिचरिङ हुनुहुन्छ।
हजुर हजुर
र तपाईँ दुईजना एउटै क्षेत्रको हो कि यो टाइप कसरी भयो?
हजुर। ए क्षेत्र त एउटै हो। हजुर हजुर, हाम्रो सङ्गीत क्षेत्र पनि एउटै भयो।
हामी नेपालकै हौँ तर बस्ने
एउटै भयो।
अर्को पनि।
त्यसले गर्दाखेरि अब कसरी भन्नाले पनि अब हामीले अब प्रायः नेपालीहरू सबै अब जो अब म्युजिकप्रति इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूले अब नेपाल आइडल हेर्नुहुन्छ होइन। अब त्यसमध्येमा म पनि पर्छु, मैले नेपाल आइडल रेगुलर हेर्थेँ। अनि त्यसपछि उहाँको स्वर मिठो लाग्थ्यो मलाई। अनि त्यसपछि अब हामीले खोजे भनौँ न, उहाँलाई फोन गरेर ल भाइ यो यस्तो यस्तो गीत छ गाउनु पऱ्यो भनेर बोलाएको।
तपाईँले फोन गर्नुभएको थियो कि अरू कसैले फोन गर्नुभएको थियो?
ए फोन चाहिँ मेरो हजुरले गर्नुभएको थियो,
ए ओके।
उहाँ सङ्गीतकार सुदाम थापाजी हुनुहुन्छ, अनि उहाँले चाहिँ फोन गर्नुभएको थियो भाइलाई।
ओके, सुरुमा सिन्धु मल्लको श्रीमानज्यूबाट
हजुर।
हजुर,
तपाईँलाई प्रस्ताव आउँदा कस्तो लागेको थियो अमितजीलाई?
खुसी लाग्थ्यो अब, किनभने अब परिचित नाम दिदीको पहिल्यैदेखि अब सानैदेखि चिनेको, टिभीमा देख्न पाएको, अनि उहाँसँग
बच्चैदेखि त होइन होला, होइन? होइन होला।
होला होला।
अनि जस अनि यसरी कुरा गर्दाखेरि इन्ट्रेस्ट दिँदा खुसी लाग्यो। त्यसपछि मलाई पनि अब म पप प्याटर्नको मलाई अलिकति मेलोडी गीत गाउन मन पऱ्यो भने लोकगीतलाई चाहिँ एकदम माया गर्ने मान्छे पहिल्यैदेखि, पश्चिमतिर बसेको भएर पनि होला सायद। जस्तो कि दोहोरी
लभ परेको थियो त्यतिखेर लोकगीतसँग।
ल।
एकदम लभ परेको थियो। अनि मैले सानोमा गाउँथेँ पनि लोकगीत, दोहोरी गीत भनौँ अझै, उता पश्चिममा चाहिँ दोहोरी गीत गाउँछु। अनि यसरी कुरा गर्दाखेरि एउटा लोकगीत छ यसरी भन्नुभयो। अनि म पहिले अनि त्यो कुरा सुन्ने बित्तिकै एक्साइटेड भएँ, किनभने नै अब त्यो त गर्नै मिल्दैन थियो, किनभने त्यो एउटा सङ्गीतमा लागेको मान्छेलाई त्यो एउटा अवसर, ठुलो अवसर थियो र त्यसलाई मैले सहजै लिएँ।
त्यस्तो आनाकानी त गर्नु भएन तपाईँले?
अनि जसरी भेटेर काम गर्दा अझै मजा आयो। दिदीले एकदम एउटा अवसर दिनुभयो, एकदम thank you दिदीलाई।
तपाईँहरू दुईजनाको स्वर चाहिँ एकदमै सुमधुर छ र यो म्युजिक भिडियोमा पनि एकदम राम्रो सुनिएको छ। अमितजीले चाहिँ सिन्धुजीको पहिलो गीत भनेर आफूलाई सम्झना आएको कुन चाहिँ गीत सुन्नुभएको थियो?
गीत अब धेरै नै सुनेको हो, ठ्याक्कै यो गीत भन्नुमा त अब सायद अब ससुरालीमा यो गीतहरू
ससुरालीमा चाहिँ धेरै सुन्नुभएको थियो होला।
छन् धेरै, कहाँ हो कहाँ यो मनको किनारा यस्तो गीतहरू।
ओके।
सुनेको थियो पहिलादेखि।
यो ससुरालीमा गीत त अब मैले पनि सम्भवतः तपाईँले सिन्धु मल्लले गाएको भनेर चाहिँ पहिलो नै सुनेको हुनुपर्छ होइन।
हो, हजुर हजुर, हजुर हजुर।
त्यसपछि लाइचौ बेसना त भइहाल्यो होइन, लगायत अरू पनि धेरै छन्। यो ससुरालीको कथा चाहिँ के छ? यो ससुराली घर माइती भन्ने जुन शब्द छ।
ए हजुर हजुर। यो ससुरालीमा चाहिँ के छ भनेपछि यो मेरो पहिलो पहिलो भन्नाले पहिला दुईवटा मैले गीत गाएको थिएँ पहिला। एउटा चाहिँ फुलमाया भन्ने थियो कि दोहोरी। पहिला त्यति बेला कस्तो थियो भनेपछि त्यो दोहोरीको एकदम बाढी आइरहेको अवस्था थियो कि त्यति बेला, जुन बेला म यो फिल्डमा आएँ।
सबैलाई बगाइरहेको थियो।
हजुर हजुर। अनि भर्खर भर्खर भिडियो गर्ने त्यस्तो प्रचलन पनि आइरहेको थियो, सिडीहरू आउने, भिसिडीहरू आउने चलन त्यो बेलाको कुरा। अनि त्यही बेलामा अनि त्यसपछि त्यो फुलमाया भन्ने गीत अब मैले चाहिँ म्युजिक सिकिरहेको थिएँ खास गान्धर्व सङ्गीत विद्यालयमा, अनि ललित कलामा पढ्थेँ म। अनि त्यसपछि दुईवटा लोकगीत गाइसकेको थिएँ मैले दोहोरी गीत, तेस्रो चाहिँ हो कि ससुरालीमा चाहिँ खासै।
ओके।
तर कस्तो भइदियो भने तर यो ससुरालीमा गीतले नै मलाई चिनायो भनौँ न, सिन्धु मल्ल एउटा गायिका भनेर। अब नेपाल अधिराज्यभरि सबैले मन पराउनु भएको गीत हो यो चाहिँ, त्यसो लाग्छ।
कति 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 उमेरसम्मको हुनुहुन्थ्यो ससुराली गाउँदा तपाईँ?
अब ससुराली गाउँदा म 18 वर्षकी थिएँ होला।
ए
मात्र त्यस्तो विवाह बारे केही पनि भएको थिएन हो र?
हजुर, केही भएको थिएन। हुन त बिहा पनि 20 वर्षमा भयो हो, जे होस्।
ए ओके।
हजुर
अपार सफलतापछि।
हजुर हजुर हजुर।
अपार सफलतापछि होइन। अनि त्यतिखेर तपाईँले जस्तो अघि भर्खरै मैले भिडियो हेरेँ, कालो ज्याकेट लाउनु भएको थियो होइन, अनि कपाल अझै छोटो थियो।
हो, छोटो
अनि त्यसपछि चाहिँ सिन्धु मल्ल भन्ने बित्तिकै कपाल चाहिँ थाइकटै हुने होइन।
हो हो।
त्यो तपाईँले आफैलाई मन परेर राख्नु भएको कि अथवा मैले चाहिँ सिग्नेचरै यस्तो भयो भनेर राख्नु भएको?
ए त्यस्तो त्यो खै के हो के हो यस्तै बानी परे जस्तो लाग्छ। हजुर, ह्याबिट भयो।
भने कपाल त्यति लामोसम्म पाल्नु भएको छैन?
छैन छैन, हजुर यही होला अब अहिले अलि लामो भइरहेको छ नि।
पाल्नु भएको छैन। त्यही यही नै लामो हो।
हजुर
लामो कपाल कस्तो होला त।
हजुर।
अनि कपाल रङ पनि गर्नुभएको रहेछ, तर पहिला त जस्तो नेचुरल हेरै जस्तो लाग्थ्यो मलाई।
हो, पहिला त नेचुरली थियो त्यति बेला, अहिले बिस्तारै कलर गर्नु थालेको छु।
तपाईँलाई चाहिँ अब यति धेरै स्वर सुनेको, गीत सुनेको सिन्धु मल्ल भनेर होइन, अनि मलाई लाग्छ यो गीतकै लागि पहिलोपटक भेट्नुभयो होला।
अँ
पहिला चाहिँ अलिकति याद आउँछ, तपाईँले गीतको एउटा प्रोग्राम पनि हेरे जस्तो लाग्छ मलाई, लाइभ तपाईँ बुटोल जानुभएको थियो होला सायद, त्यस टाढाबाट, धेरै टाढाबाट।
अँ अँ हो।
ओके।
ए अँ
त्यति बेला चाहिँ अब धेरै कलाकारहरू एकैचोटि आउने अनि एउटै स्टेजमा धेरै कलाकारहरू प्रस्तुति हुने, अनि त्यति बेला चाहिँ देखेको हो।
हो
तर प्रत्यक्ष रूपमा अब कामै गर्न पाइयो अझै त्यो झनै राम्रो भयो नि त।
हो।
व्यक्तित्व चाहिँ कस्तो लाग्यो तपाईँलाई नजिकबाट बस्दाखेरि?
एकदमै एकदमै, अब किनभने जस्तो एक्सपेक्टेसन गरेको थिएँ
एक्सपेक्टेसन के थियो तपाईँको?
हुन्छ नि, अब आफूभन्दा ठुलो मान्छेहरूसित काम गर्नुपर्दा अब नयाँ आर्टिस्टहरूलाई गर्ने एउटा स्वभाव अनि एकदम राम्रो हुन्छ जस्तो लाग्थ्यो, जस्तो देखेँ त्यस्तै पनि अब भेट्दा पनि। अनि उहाँको हस्बेन्ड दाइले पनि एकदमै मलाई माया गर्नुभयो, अनि जस सबै कुराबाट एकदम सेटिस्फाई छु।
सन्तुष्टि हुनुहुन्छ कि त्यस्तो गुनासो छैन?
एकदम छैन,
तपाईँलाई चाहिँ कस्तो लाग्यो? तपाईँले चाहिँ अब रोजेर लिएको भनौँ होइन, नेपाल आइडल हेरेर स्वर मन परेर मान्छे मन परेर लिएको मान्छे होइन, प्रत्यक्ष भेट्दा चाहिँ कस्तो लाग्यो अमित बराल?
हजुर हजुर। हो हो। हजुर हजुर। प्रत्यक्ष भेट्दा पनि राम्रो लाग्यो, एकदम साली, एकदमै राम्रो बानी बेहोरा, सबै कुरा राम्रो। अब स्वर, अब विशेष अब सिङ्गरको लागि त अब स्वरै हो हामीले खोजेको त होइन, स्वर त अब भाइमा छँदैछ।
सबै राम्रो।
त्यसमाथि पनि बानी बेहोरा बिहेहरू सबै सबै राम्रो छ। हजुर।
तर झट्ट हेर्दा तपाईँहरू दुईजना, तपाईँले पनि दिदी भन्नुहुँदो रहेछ, दिदी भाइ हो कि जस्तो देखिँदो रहेछ होइन?
हो हो, त्यस्तो त भन्नुभएको छैन, तर मलाई चाहिँ लाग्थ्यो, मलाई चाहिँ लाग्थ्यो किनभने मेरो भाइहरू छ अनि अमित भाइ जस्तै छ क्या, त्यही भएर।
कसैले भनेको छ कि छैन यो कुरा?
हजुर
भनेपछि तपाईँले त दिदी पाउनुभयो, घरमा दिदी हुनुहुन्छ कि हुनुहुन्न?
एकदम खुसी।
हुनुहुन्छ। अनि घर परिवारमा को को हुनुहुन्छ? जिन्दगानी कस्तो चल्दैछ तपाईँको?
हजुर। घर परिवारमा अब हामी तिनजना छौँ अहिले। हस्बेन्ड हुनुहुन्छ, एउटा छोरा छ, म छौँ। ए एकदम राम्रो स्मुथली चलिरहेको छ।
छोरा कति वर्षको हुनुभयो?
अहिले 10 इयर्स भयो।
10 वर्ष हुनुभयो।
हजुर।
भनेपछि के छ, दुई सन्तान भन्छन् होइन?
होइन, एकै सन्तानमा खुसी छौँ हामी त।
एकै सन्तानमा खुसी हुनुहुन्छ।
हजुर
ठ्याक्कै साङ्गीतिक क्षेत्रमा तपाईँ सक्रिय रूपमा लागिरहनु भएको अहिलेसम्म चाहिँ धेरै वर्ष भयो नि होइन?
हजुर हजुर, धेरै भयो।
भनेपछि यति धेरै नाम छ, अनि जुन आर्थिक रूपमा चाहिँ अहिले पछिल्लो समय त एकदमै राम्रो छ, पहिलादेखि अहिलेसम्म तपाईँ चाहिँ कतिको खुसी हुनुहुन्छ यो क्षेत्रमा लागेर?
ए हजुर, खुसी नै छु म त, किनभने मैले यसो मतलब धेरै एक्सपेक्टेसन राखेर यो फिल्डमा आएको थिइनँ होइन। अब जस अब एउटा रमाइलोको रूपमा होइन, एउटा हुन्छ नि हबीको रूपमा आएको मान्छे अब पछि गएर करियरै भयो कि मेरो। तर मलाई एकदम खुसी लाग्छ आफ्नो अब आफूले अब मन परेको फिल्डबाट अगाडि बढ्न पाएँ होइन। अनि फिनान्सियली कुरा गर्नुभयो हजुरले, त्यसमा चाहिँ के छ भने चाहिँ जस ए त्यस्तो
घर कतिवटा छ, गाडी कतिवटा छ, त्यो धेरै समय भइसक्यो नि त होइन?
हजुर हजुर हजुर। घर त एउटा मात्रै छ। हजुर, घर एउटा छ, गाडी त किनेको छैन भनौँ अहिलेसम्म। त्यस्तै छ जे होस् हामी हामी जस हो।
तिनजनासम्म त बाइकमै अटिहाल्छ नि होइन? चारजना भएपछि
हजुर हजुर। तर अहिले नै अलिक गाह्रो गाह्रो भइसकेको छ कि हामीलाई चाहिँ, किनभने छोरा अलिक ठुलो भइसक्यो, अनि जस हाइटी छ कि छोरा फेरि कहिले काहीँ बाइकमा हिँड्दाखेरि पनि ए तिनजना बसेको भनेर भन्नुहुन्छ कि, अनि अलि अलि अप्ठ्यारो हुन थालिसकेको छ।
अँ अँ भनेपछि आफ्नो घरको सदस्यलाई हेरेर पनि गाडी चाहिँ किनिहाल्नु पर्ने अवस्था आयो।
हजुर। अँ हजुर हजुर, आवश्यकता हो।
जस्तो पहिला चाहिँ तपाईँहरूले यति धेरै गीतहरू हिट हुन्थ्यो होइन, जस्तो क्यासेटै बिक्री हुन्थ्यो, त्यतिखेर चाहिँ तपाईँहरूले मलाई लाग्छ अहिलेभन्दा पहिला चाहिँ आर्थिक हिसाबले अलिकति मजबुत हुनुहुन्थ्यो तपाईँहरू?
हजुर हजुर। राम्रो। त्यो भन्नाले त्यस्तै त्यस्तै भन्नु पऱ्यो। पहिला चाहिँ अब क्यासेटहरू बिक्री हुन्थ्यो होइन, पैसाहरू आउँथ्यो, रोयल्टीहरू भनेर जे होस् अब लगानी कम हुन्थ्यो, अलि इन्कम बढी हुन्थ्यो, त्यस्तो हुन्थ्यो।
इन्कम बढी हुन्थ्यो।
अहिले चाहिँ कस्तो छ, लगानी बढी।
अहिले जस्तो तपाईँ लगानी अब भिडियो बनाउनु पर्यो, जस्तो अब सिङ्गर हायर गर्नु पर्यो होला, डुएट गऱ्यो भने डिरेक्सन पार्ट यताउता, अहिले फेरि युट्युबमा हालेर मात्रै पनि हुँदैन होला, यस्तो बुस्ट पनि गर्नुपर्छ होला होइन?
हजुर। हो। हजुर। हुँदैन हो। रहेछ। हजुर हजुर।
होइन, अहिले चाहिँ तपाईँलाई कतिको गाह्रो लागेको छ अहिलेको टेक्नोलोजी चाहिँ?
हजुर हजुर। होइन, गाह्रो त गाह्रो पनि हो एक किसिमले, एक किसिमले राम्रो पनि सजिलो पनि, सबै अब राम्रो पनि हो जस्तो लाग्यो मलाई त। किनभने समय समयको हजुर हजुर त्यस्तै।
समय समय की बात है कि के भन्छ यसलाई होइन?
किनभनेपछि अहिले अब पहिला हामीले गीत निकाल्दाखेरि कस्तो हुन्थ्यो भनेपछि अब क्यासेट निकाल्यो आज, अब 2-3 वर्षपछि बल्ल मान्छेले थाहा पाउँथ्यो कि वर्ल्ड वाइड हुनलाई चाहिँ त्यस्तो हुन्थ्यो। किनभनेपछि अब बाहिर
त्यस्तो कुनै गीत तपाईँको त्यस्तो भएको छ जस्तो 2 महिना 5 महिना 6 महिनासम्म चाहिँ ल यो गीत त कामै गरेन भन्ने पछि सुपरहिट भएको छ त्यस्तो?
होइन प्रायः सबै गीत क्यासेटहरू होइन, त्यस्तो त पहिला त सबै नै त्यस्तै हुन्थ्यो, किनभने थाहै हुँदैन थियो नि, फिडब्याकै हुन्थेन नि त।
एउटा गीत हिट हुन कति समय लाग्थ्यो?
हजुर। होइन, मतलब थाहा त हुन्थ्यो होइन, अब गीत अब हिट हुन्छ कि कस्तो हुन्छ।
जस्तो ससुरालीमा भन्ने गीत अनि लाइचौ बिर्सन भन्ने गीत होइन, झलझली आँखामा भन्ने गीत, यो कति समयपछिको प्रतिफल हो सार्वजनिक भएको?
हजुर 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 हजुर। सार्वजनिक भएको अलि जो समय नै लाग्थ्यो, किनभने क्यासेटहरू सबै ठाउँमा पुग्नु पऱ्यो होइन, देश विदेशमा पनि मान्छे आएर वहाँबाट आएर लगेर जानु पऱ्यो, अनि त्यसलाई त्यो सुन्न पऱ्यो सबैले, अलिक गाह्रो थियो नि त त्यति बेला। अहिले चाहिँ अब आज निकाल्यो आज वर्ल्ड वाइड हुन्छ होइन, सारा संसारभरि पुग्छ, अनि सबैले सुन्नुहुन्छ, उत्तिखेरै फिडब्याक आउँछ। यो पनि राम्रो हो, त्यो पनि राम्रै थियो।
ओके, तपाईँलाई यस्तो लागेको छ यो गीत चाहिँ ठिकै होला तर खत्रै चल्यो भन्ने कुन चाहिँ छ तपाईँको गीत?
ए मलाई त जुन गीत पनि त्यस्तै लाग्थ्यो, आफूले गाउँदाखेरि चाहिँ जुन गीत पनि त्यस्तो लाग्थ्यो, ए के हुन्छ होला यो त केही हुँदैन होला जस्तो लाग्थ्यो, तर चल्थ्यो कि बाई the way.
तर अनि फेरि आफूले गर्दाखेरि एकदमै ल यो चाहिँ राम्रो हुन्छ है, फाँट्छ है भनेको गीत तर बजारमै नआएको पनि छ कुनै त्यस्तो?
धेरै नचलेको। ए छ नि त्यस्तो कति छ। हजुर।
है, आफूमा मात्रै सुपरहिट लाग्ने।
आफूलाई हो, आफूलाई एकदमै गाउन पनि मन परेको, आफूलाई गाउँदाखेरि राम्रो लागेको, अनि त्यसपछि आफूलाई हुन्छ नि सुन्दाखेरि ओहो मैले यो राम्रो गीत गाएछु भने जस्तो लागेको, ओहो यो गीत चल्नुपर्छ भने जस्तो लागेको, तर त्यो बजारमै नआएको या मान्छेले मन नपराएको त्यस्तो धेरै गुमनाम।
ओके, बजारमा आएर पनि गुमनाम भएको धेरै छन्।
हजुर छ।
अहिले चाहिँ रिरिलिज गर्नुपर्छ होला त्यसो भने होइन?
हजुर हजुर।
अब अमितजी आज खासमा सुन्ने काम मात्रै धेरै भयो कि क्या हो? अन्त तपाईँ आफै पनि कम बेल व्यक्ति होइन
मजा आइरहेको छ सुन्दाखेरि, पुरानो पुरानो कुराहरू थाहा पाउनु पाइयो नि त।
हो र? तपाईँले उहाँलाई पुरानो भन्न खोज्नु भएको
होइन, कामको हिसाबले त उहाँ पुरानै हो नि।
हो।
जिस्काएको? अब चाहिँ तपाईँलाई अमितजीले भर्खर दुई तिनवटा मात्रै, दुईवटा कि तिनवटा तेस्रो गीत हो होइन?
हजुर, यो तेस्रो गीत हो मेरो।
अब चाहिँ कस्तो गीतमा स्वर दिने तपाईँको चाहना छ?
खासमा चाहिँ अब मैले फेरि अपकमिङ आफ्नै प्रोजेक्ट ल्याउँदैछु, जहाँ चाहिँ हर्कुलेस बस्नेत दाईको प्रोजेक्ट छ है, कम्पोज उहाँको हुनेछ। त्यो काम पनि चाँडै नै आउँदैछ होला, बिस्तारै प्रोसेसिङ हुँदैछ गीतहरू पनि।
ओके, तपाईँको यो प्रोजेक्ट र आगामी प्रोजेक्ट एकदम सफलताको शुभकामना। तपाईँ दुईजना यस्तो होनहार व्यक्ति हुनुहुन्छ, म त आज त लाइभ सुन्न मन छ टन्नै गीतहरू।
हजुर हजुर
अहिले तत्कालै कुन चाहिँ गीत फ्रेस गीतै सुनौँ, त्यसपछि चाहिँ फेरि हामी फ्ल्यासब्याकमा जाउँला होइन?
हजुर
पहिला यो फ्रेस गीत सुनौँ दुईजनाको, त्यसपछि सिन्धु दिलले आज हामीलाई भरपुर आफ्नो सुमधुर स्वरमा पहिलाको सुपरहिट गीतहरू सुनाउनु हुनेछ।
हजुर हजुर। भाइ खै त कहाँ
अब दिदीबाट सुरु गर्ने कि मैले?
अब कसको छ त्यहाँनिर?
कसरी गर्ने? ए भाइकै छ पहिला।
यो गीत त अब टुक्का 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 नै हुन्छ होइन। दिल अल्छ मेरी सुवा चोलीको तुनामा, चोलीको तुनामा, दिल अल्छ मेरी सुवा चोलीको तुनामा, चोलीको तुनामा, नजरले बल्छी हान्यो कलेजी कुनामा, चैर मुसी चैर, कलेजी कुनामा, चैर मुसी चैर।
कहिलेको कुहु कुहु पाख बजुरेको, पाख बजुरेको, वैस बित्यो कुर्दा कुर्दै बाटो हजुरेको, चैर चैर बाटो हजुरैको चैर मुसी चैर, बाटो हजुरैको चैर मुसी चैर।
यो चाहिँ भिडियो पनि थारू समुदायलाई मध्यनजर गरेर बनाएको छ होइन?
हजुर हजुर।
अलिकति उतैतिरको शब्दहरू छ होला यो चाहिँ कसरी?
यो थारू भन्दा पनि यो त देउडा गीत हो।
देउडा गीत, ओके।
हजुर हजुर। यो चैर मुसी चैर भन्ने चाहिँ आदरणीय हाम्रो नरेन्द्र राज रेग्मी सरको पुरानो गीत हो कि यो। अनि यो पहिला पनि चलेको गीत हो। अनि अहिले हामीले त्यो सानो टुक्का लिएर त्यो मात्रै चैर मुसी चैर मात्रै उहाँको हो, अरू चाहिँ फ्रेस कम्पोज हो कि फेरि।
रिम ओके
अनि देउडा ओडहरू पनि छ बिचबिचमा, तर समग्रमा नेपाली गीत हो।
ओके।
अनि त्यो भएर हामीले चाहिँ चितवनमा गएर सुटिङ गराएको थियौँ कि यो गीत। त्यसले गर्दा अलि थारू कल्चर पनि राखेको छ।
अलिकति ओके।
हजुर हजुर, त्यस्तो।
फेरि पछिल्लो समय यस्तो अर्ग्यानिक चलिरहेछ कि पुरै भाइरल नै भइरहेछ होइन?
हजुर।
मलाई तपाईँको झलझली आँखामा सुन्न मन लाग्यो।
ए हजुर। यो झलझली आँखामा चाहिँ हाम्रो कहाँ एल्बममा थियो यो गीत। झलझली आँखामा, झलझली आँखामा कस्तो बस्यो माया प्रीति, सक्दिन म बिर्सन तिम्रै हो यो लैजाऊ जौवन, सक्दिन म बिर्सन तिम्रै हो यो लैजाऊ जौवन।
जीवन गइसक्यो होइन?
गइसक्यो अब।
यो गीतसँग जोडेका केही रमाइला किस्साहरू छन् तपाईँसँग?
त्यस्तो त खासै केही रमाइलो त्यस्तो त भन्नाले रमाइलो त एकदमै रमाइलो भएको थियो। सुटिङमा पनि अब रेकर्डिङमा पनि रमाइलो भएको थियो। अब आदरणीय हाम्रो जयदेव सरको सङ्गीत हो यो। अनि त्यसपछि उषा मङ्गेशकरजीले गाउनु भएको थियो पहिला। अनि त्यसपछि मैले गाउँदाखेरि अब त्यति बेला रिमिक्स भयो अरे। हुन त त्यति बेला रिमिक्सको धेरै चलनहरू आइसकेको थिएन। अनि रिमिक्स किन गाएको होला, सिन्धु मल्लले फ्रेस सङ गाएको भए हुन्थ्यो, बेकार रिमिक्स गर्यो भनेर पनि धेरै कुराहरू गर्नुहुन्थ्यो अरे है।
कुरा काट्ने बाटो भएछ होइन?
हजुर हजुर, कुराकानी बाटो पनि भएको थियो। त्यही हो, अरू त खासै केही छैन।
अरू केही छैन। अब चाहिँ ससुरालीमा सुनौँ, किनभने यतापट्टि डुएट पनि हुन्छ होइन, यता बद्री पङ्गेनीज्यू हुनुहुन्छ।
अब फेरि भाइलाई गाह्रो हुन्छ, भाइको फेरि प्याटर्न अलिकति।
ए ल, म ट्राई गर्छु है त। म अब धेरै पहिला सुनेको गीत हो होइन।
के ससुराली गइरहेको थियो दिनका दिन,
साली
साली
साली माग्दा
माग्दा सासूले
माग्दा सासूले
सासूले लखेटिन्, मलाई याद छ भनेपछि।
लखेटे।
मलाई नै आउँछ कि गाइरहेको गीत हो। ससुराली गइरहन्थे दिनका दिन, साली माग्दा सासूले लखेटिन् ससुरालीमा, ख्याल ख्यालमै दिल बस्यो कान्छी सालीमा।
टिङ टिङ
हे राम्रो कुरा गर्दैनौ कहिले नि यस्तै भनी जिस्किन्छौ जहिले नि ससुरालीमा, भो नजर नलगाऊ कान्छी सालीमा।
टिङ टिङ। मलाई त नआऊ भेना दिनदिनै जिस्काउन चाहिँ सुन्न मन लाग्छ।
त्यो चाहिँ
त्यो छ, त्यो पार्ट चाहिँ।
हे नआऊ भेना दिनदिनै भेट्न मैले पनि पर्ला नि लखेट्न ससुरालीमा, भो नजर नलगाऊ कान्छी सालीमा, भो नजर नलगाऊ कान्छी सालीमा।
तपाईँ कान्छी पर्नुभयो कि जेठी पर्नुभयो कि माइली पर्नुभयो?
म त जेठी परेँ।
ए जेठी साली पर्नुभयो।
हजुर हजुर।
भेना चाहिँ हुनुहुन्छ?
भिनाजु त थुप्रै हुनुहुन्छ,
कतिको आउनुहुन्छ?
तर
गीतसँग मिल्दोजुल्दो कहानी
हाम्रो भिनाजुहरू सबै एकदमै सालिन, एकदम भद्र भलाद्मी टाइपको।
र बदमास हुनुहुन्न?
हजुर हजुर हजुर।
खोज्नुपर्ने रहेछ भेनाजु। किनभने पहिला पहिला चाहिँ साली भनेको के दिलवाली घरवाली के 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 भन्ने, आदि घरवाली भन्छन् नि त, तर अहिले त सबै त्यस्तो छैन जस्तो लाग्छ मलाई।
आधी घरवाली। अहिले त्यस्तो छैन, अब त बहिनी जस्तै भन्छ सालीलाई।
होइन, बहिनी जस्तै मान्छन्, तर साली चाहिँ साली नै हो होइन।
हजुर हजुर।
कोही त्यस्तो साली तपाईँको पर्ने वालीहरू कोही हुनुहुन्छ कि हुनुहुन्न अमितजीको?
बिहे भएको छैन, अब यो कुरा त
होइन, बिहे नभए पनि जस्तो कतिपय दाइको सालीहरू
दाइको सालीहरू के?
हुनुहुन्छ।
हुनुहुन्छ, जानुहुन्छ कि जानुहुन्न भेट्न?
हामी चाहिँ बहिनी भन्छौँ, बहिनी
ए बहिनी नै भन्नुहुन्छ? बहिनीलाई चाहिँ के भन्नुहुन्छ त?
बहिनी बहिनी भइहाल्यो, त्यो सबैलाई बहिनी भनेर बोल्ने, सानो उमेरकोलाई जिस्किनु परिएन अहिलेसम्म।
ओके, त्यस्तो तपाईँ जिस्काउने भेनाजुमा पर्नुहुन्न, तपाईँलाई चाहिँ अरूले जिस्काउँछन् जस्तो लाग्छ। एकदमै खुसी लाग्यो तपाईँहरू आउनुभयो, विशेष गरी तपाईँलाई लाइभली भेटिन्छ भनेर मैले खास सोचेको पनि थिएन। यो गीत ठ्याक्क अमितजीसँग कुरा आउँदाखेरि चाहिँ सिन्धु दिदी आउनुहुन्छ त भन्दा आउनुहुन्छ नि भन्नुभयो।
हजुर हजुर
यसको लागि अमितजीप्रति एकदमै आभारी छु म।
हजुर।
गीत सफलताको धेरै धेरै शुभकामना। र तपाईँले सुरुमा भन्नुभएको थियो खासमा म यो गीत सङ्गीत क्षेत्रलाई चाहिँ करियर बनाएर आउन चाहन्थेन भनेर, के चाहिँ भन्न चाहनुहुन्थ्यो तपाईँ?
चाहन्थेन होइन, करियर त म बनाउनु चाहन्थेँ, मलाई इन्ट्रेस्ट त एकदम थियो।
ओके, सोच्नु चाहिँ भएको थिएन।
इन्ट्रेस्ट त एकदम थियो, किनभने चाहिँ म सानैमा 8 क्लासदेखि नै, 8 क्लासमा म काठमाडौँ पढ्न आएँ गीतकै सिलसिलामा। त्यति बेला बालगीत कम्पिटिसन हुन्थ्यो कि रेडियो नेपालमा, अनि त्यसपछि त्यहाँ बालगीत कम्पिटिसनमा भाग लिनुको लागि काठमाडौँ आएँ म। अनि आएपछि म सेकेन्ड पनि भएँ। अब हजुर, सेकेन्ड भएँ, पहिलो भइनँ, दाङबाट यहाँ आएको थिएँ नि त।
पहिलो हुनु भएन।
अनि सेकेन्ड भएँ। अनि पछि मेरो आदरणीय नारायण रायमाझी अङ्कल हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुभयो भनेपछि उसको राम्रो छ होइन, उहाँलाई यहीँ पढाउनु, यहीँ बसाउनु, उसले राम्रो गर्न सक्छ भन्नुभयो कि मेरो फ्यामिलीहरूलाई। भनेपछि चाहिँ अनि म यही 8 क्लासदेखि यहीँ पढेको म। अनि 8 क्लासदेखि मैले गीत गाउँथेँ हेर, रिबा रेकर्डिङ स्टुडियो।
ओके, कतिसम्म पढाइ गर्नुभयो?
ए म ब्याचलरसम्म।
ए, ब्याचलरसम्म।
हजुर।
अनि
अनि रिबा रेकर्डिङमा त्यति बेलादेखि म देउडा गीतहरू यस्तो हुन्छ नि, के अरे दोहोरी गीतहरू दुई तिनजनाले गाउनुहुन्थ्यो त्यति बेला चाहिँ। म 8औँ क्लास पढ्ने बेला।
तपाईँ त्यतिखेर आउँदाखेरि कसले एकदम बजारमा कसको स्वर कति कसको चल्तीको स्वर थियो?
ए बजारमा त्यति बेला उमा गुरुङ भन्ने हुनुहुन्थ्यो एकजना, उहाँले पनि राम्रो गाउनुहुन्थ्यो। अनि इन्दिरा गुरुङ दिदी, अनि विभा कुमारी दिदी, शर्मिला गुरुङ दिदी, लक्ष्मी नेउपाने, उहाँ अगाडि नै हो।
ओके, गुरुङ। लक्ष्मी न्यौपाने र तपाईँहरू एउटै हो कि अगाडि नै हो? अगाडि नै हो।
हजुर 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 हजुर।
तपाईँ चाहिँ अलिक कान्छी पर्नु भएछ।
अनि अनि म उहाँहरूसँग गीत गाउँथेँ कि 8 क्लासदेखि नै मैले गीत गाउनु सुरु गरेको। तर पछि चाहिँ अब एसएलसी आयो, एसएलसीमा फेरि अलिक पढ्नुपर्छ 10 क्लासमा भन्ने कुरा भयो, फेरि ब्रेक भयो। अनि एसएलसी सिद्धिएपछि चाहिँ ललित कला क्याम्पस जोइन गरेँ। अनि त्यसपछि आइए सेकेन्ड इयर पढ्ने बेला निस्केको हो त्यो ससुरालीमा।
ओके, तर गीत सङ्गीत बाहेक केही गर्छु भन्ने सोच्नु भएको थियो?
आइए भन्थ्यौँ कि हामी पहिला। ए त्यस्तो सोचै थिएन, खै के हो के हो के सोचेन भए मान्छे पहिला चाहिँ।
ओके, तर जे गर्नुभयो राम्रो गर्नुभयो होइन?
हजुर, जस भगवान्को अब सबै दर्शक श्रोताको आशीर्वादले राम्रै भइरहेछ।
अहिलेसम्म तपाईँ उस्तै हुनुहुँदो रहेछ, तर उस्तै नै लाग्यो मलाई चाहिँ है, किनभने यो हाई ठिक्क हुने मान्छेहरूको फाइदा भनेको त्यही हो।
हजुर हजुर।
अमितजी, तिनवटा गीत आएको छ, अहिलेसम्म तपाईँले सोचेको साङ्गीतिक क्षेत्र र तपाईँले भोगिरहेको साङ्गीतिक क्षेत्र चाहिँ कस्तो पाउनुभयो?
यस्तो छ, अब मेरो अनुभवमा चाहिँ म अब भर्खरै आएको होइन, पहिला स्ट्रगलिङ कुराहरूदेखि गर्नु भने धेरै स्रष्टा हुनुहुन्छ, हामीभन्दा धेरै नै स्ट्रगल गर्नुभएको। नेपाल आइडल जस्तो फ्रेन्चाइज एउटा सोले अलिकति सजिलो मात्रै बनाइदिएको हो। उस्तै छ, च्यालेन्जिङ छ, अझै अझै स्ट्रगलिङ अझै गाह्रो छ। हिजोसम्म अब केही मानिसहरूले फलो गर्नुहुन्थ्यो, अहिले धेरैको आश पनि छ र उहाँहरूको एक्सपेक्टेसन मिट गर्न पनि च्यालेन्जिङ कुरा छ होइन। सो उत्तिकै छ, पहिलाभन्दा अझै गाह्रो छ अहिलेको लागि लाइफ।
अब जस्तो गाउने गीत आउने मन पराउने आफ्नो ठाउँमा छ होइन, जुन अघि नै मैले आर्थिक कुरा पनि गरेको थिएँ,
हजुर,
हजुर।
यही क्षेत्रमा लागेर एउटा व्यावसायिक सर्जक बन्न सकिन्छ जस्तो लाग्छ कि लाग्दैन अमितजीलाई?
सबैको चाहना चाहिँ हुन्छ, अब मलाई पनि चाहना छ, गर्दैछु। तर खासमा अब आफू के हो र आफ्नो ट्यालेन्ट चाहिँ कुन सेक्टरमा अथवा कुन प्याटर्नमा जानुपर्छ भन्ने यो कुराहरूमा अलिकति अन्यल परिरहेको हुन्छ हामी होइन। किनभने ट्रेन्ड एउटा मार्केट एउटा छ, ट्रेन्डिङ भन्छ मान्छेहरू होइन, कसरी गीत चल्ला भन्नेतिर लागिरहेको छ। अनि त्यही साइडमा अब कमर्सियल कुराहरू पनि जोडिरहेको हुन्छ, कसरी चल्ने त, अब आफ्नै इच्छा मात्र लागेको गीत त पाउँदै पाउँदैन, अनि आफै कम्पोज पनि त्यो लेभलको नहुनसक्छ।
हो।
यो कुराले गर्दा अब प्रयास चाहिँ गर्ने हो होइन, अब गाह्रो त गाह्रै छ, तर असम्भव चाहिँ छैन, किनभने धेरै सिङ्गरहरू हुनुहुन्छ, म्युजिकमै अहिले लाएर अझै राम्रै गरिराख्नु भएको छैन।
हो, जो म्युजिकमा इस्टाब्लिस हुनुभएको छ। हो
हामी पनि त्यही फलो गर्दै जाने हो, प्रयास गर्दै जाने हो।
जस्तो एउटा गतिलो उदाहरण चाहिँ मलाई पुष्पनजी नै लाग्छ, किनभने पुष्पनजीले पनि यति धेरै मिहिनेत गर्ने मान्छे, यति धेरै के भन्छ कला भएको मान्छे, तर नेपाल आइडल पछि नै मलाई लाग्छ सबै ठाउँमा चिनिनु भयो होइन।
हो। हो हो
त्यसपछि चाहिँ अमितजीहरू जस्तोको लागि चाहिँ आँखै अगाडि उदाहरण हुन्छ, त्यस भएर नआत्तिनुहोस् होला तपाईँहरू।
हो हो हुनुहुन्छ। हो हो।
र यति भन्दै हाम्रा कतिवटा शब्दहरू भए यहीँ टुङ्ग्याउँछौँ र फेरि पनि भेट्छौँ।
हजुर।
एकदमै खुसी लाग्यो, फेरि फेरि पनि रमाइलो छमा यस्तै यस्तै रमाइलो छोटो मिठो कुराकानी गरौँ र तपाईँहरूको आगामी गीतहरूलाई पनि सफलताको शुभकामना। अन्त्यमा आफ्ना शुभचिन्तक दर्शक फ्यान फलोवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद है, अनि हाम्रो क्यामेराम्यान भाइलाई पनि धन्यवाद। अनि जति जति पहिले हेरिरहनु भएको छ हामीलाई अहिले सबैलाई नमस्कार। र हाम्रो गीत भर्खरै आइरहेको छ, पिरतीको जाल छैन भुसी छैन, यो हल्का रिमिक्स खालको गीत हो र सबैजनाले एकदमै रुचाइदिनु भएको छ, एकदमै राम्रो कमेन्ट गरिदिनु भएको छ, thank you so much. र आगामी दिनहरूमा अझै योभन्दा राम्रो राम्रो गीतहरू ल्याउने प्रयास रहनेछ र तुरुन्त अब तिज पनि आइराखेको छ, त्यसले गर्दाखेरि तिजको गीत पनि आउँदैछ मेरो।
ओके।
हजुर, अनि यसरी नै माया गर्दै जानुहोला। Thank you so much.
केही दुई शब्द।
दुई शब्द। धन्यवाद हाम्रो उत्सवजीलाई अनि हाम्रो कुशलजीलाई पनि। यसरी हामीलाई याद हुँदैछ, अब परिवार हो नि त हाम्रो, होइन।
तपाईँको सबैको नाम याद रहेछ,
हो,
अनि त्यही हो, अब भर्खरै आएको गीत पिरितीको जाल मेरो लागि एकदमै नौलो अनुभव, किनभने मैले यसरी गीतकोमा अहिले फर्स्ट टाइम गर्दैछु यो प्याटर्नमा र धेरैले राम्रो प्रतिक्रिया पनि दिनुभएको छ।
यस्तो खालको।
यसले अझै माया गरिदिनु होला अनि दिदीको गीतलाई अझै सेयर गरिदिनु होला, होइन, अनि हामीलाई माया गरिदिनु होला।
हजुर,
ट्रेन्डिङमा ल्याइदिनु होला होइन।
ल्याइदिनु होला।
त्यही हो, सबैलाई एकदम धन्यवाद। अनि त्यही हो,
Thank you so much. र तपाईँहरू हाँसी खुसी यस्तै गरेर रहिरहनुहोस्। अर्को साल भेट्दा पनि तपाईँको के भन्छ यस्तै खालको चमक आइरहोस् भन्ने कामनासहित अन्त्यमा मलाई लाइचौ बेच्न सुन्न मन लाग्छ, हामी मेरो र दर्शकहरूको लागि गाइदिनुहोस्।
हजुर हजुर हजुर, ए हजुर हजुर हस्। हे नक्कल परी हो कति भाँति टाइट पाइट, हे 6 इन्चको हिलमाथि लैछौ बेसन, हे लैछौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन, हे लैछौ बेसन, चिन्न नि नसक्ने आइछ फेसन।
धन्यवाद। तपाईँले त्यो फेसन फलो गर्नुभयो कि भएन?
गरिरहेको छु फेसन नगर्दा हुँदैन।
Thank you so much. फेरि पनि भेटौँला।
ल
नमस्ते।
हस्, thank you.
नमस्ते।